ख्रीष्टको जिउँदो नाउँमा फेरि पनि यहाँहरूलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत पहिलो वैशाख 2081 साल 1 तारिक 1 गते वैशाख शनिबार 13 तारिक अप्रिल महिना 2024। र यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्। हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आज विशेष गरिकन हामी फेरि पनि गएको खण्डलाई या त गएको शीर्षकलाई हामी हेर्दै जानेछौँ। हामीले हेर्दै थियौँ परमेश्वरको उपस्थितिको प्रतिज्ञाको विषयमा र आज हामी फेरि पनि प्रस्थानको 13 अध्यायको 18 पदमा हामी पढ्दछौँ। यसकारण परमेश्वरले तिनीहरूलाई घुमाएर उजाड स्थानको बाटो भएर लाल समुद्रतिर लानुभयो। युद्धको लागि इजरायलीहरू सशस्त्र भई मिश्रबाट निस्के, मिश्रबाट हिँडे। परमेश्वरले पढिएको वचनमा हामीलाई धेरै आशिष दिनुभएको होस्। हामीले हेर्दै थियौँ परमेश्वरले आफ्नो प्रतिज्ञा हाम्रो जीवनमा पुरा गर्नुहुन्छ अनि जुनै पनि परिस्थितिमा पनि परमेश्वरले हामीलाई त्याग्नुहुन्न, फाल्नुहुन्न। परमेश्वर हाम्रो साथ हुनुहुन्छ। जसरी परमेश्वर येशूको साथमा हुनुभयो अनि मोशाको साथमा भए जस्तै अनि मोशालाई जसरी परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो त्यसरी नै येशूलाई पनि प्रतिज्ञा गर्नुभएको कुराहरू हामी येशू 1 अध्यायको 5 देखि 10 पदसम्म हामीले पढ्यौँ गएको दिनहरूमा। अनि परमेश्वरले त्यहाँ भन्नुभएको छ, म तिमीहरूलाई कहिले त्याग्ने छैन, म तिमीहरूलाई कहिले फाल्ने छैन भनेर परमेश्वरले भन्नुभएका कुराहरू हामी त्यहाँ देख्दछौँ। जब मोशाले इजरायलीहरूलाई मिश्र देशबाट निकाल्दाखेरि त्यहाँ धेरै विपत्तिहरू आइपरेका छन् अनि करिबन 10वटा विपत्तिहरू मोशाले अनि इजरायलीहरूले भोग्नु परेका कुराहरू हामी त्यहाँ देख्दछौँ। अनि विपत्तिहरूमध्येमा त्यहाँ हामी देख्छौँ रगतको विपत्ति, अनि भ्यागुताको विपत्ति, भुसुनाको विपत्ति, झिँगाको विपत्ति, महामारी, अनि गाईबस्तुहरूमाथि आइपरेको विपत्ति, अनि सबै मानिसहरूलाई खटिराको विपत्ति आइपरेको थियो, असिनाको विपत्ति आएको थियो, जुन असिनाले गर्दा तुलफुलहरू केही पनि हुन सकेको थिएन। अनि त्यसपछि सलहको विपत्ति, अनि त्यहाँ अन्धकारको विपत्ति आएको थियो। अनि यसरी नै धेरै 10वटा विपत्तिहरू उनीहरूको जीवनमा, उनीहरूको परिवारमा सबै विपत्तिहरू आएको कुराहरू हामी त्यहाँ देख्दछौँ। तर पनि मोशा कहिल्यै पनि हार नखाइकन उनी अघि बढी नै रहे। त्यसै गरी हामी पढ्दै जाँदाखेरि जब हामी 21-22 पदलाई हामी पढ्छौँ भने, अनि तिमीहरू रात दिन हेर्न सकुन् भनेर तिमीहरूलाई बाटो देखाउनको निम्ति परमप्रभु दिनमा बादलको खाँबो र राति आगोको खाँबोमा तिमीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खाँबो र राति आगोको खाँबो मानिसहरूका अघि अघि जान कहिल्यै छोडेन। हमेसा परमेश्वर उनीहरूको साथ हुनुहुन्थ्यो। हमेसा इजरायलीहरूलाई परमेश्वरले साथ दिएर, डोर्याएर, राति पनि ज्योति बनेर अनि अन्धकारमा पनि साथ दिएर उहाँ मानिसहरूका अघि अघि जानुहुन्थ्यो। अनि इजरायलीहरूलाई परमेश्वरले कहिल्यै पनि त्याग्नु भएन। उनीहरूको यात्रा जारी नै रहेको थियो। उनीहरू कहिले पनि पछि हट्छन् कि भनेर परमेश्वरले उनीहरूलाई साथ दिनुभयो। अनि त्यसै गरी जुन कुरो हामी भजन सङ्ग्रहको 78मा हामी पाउँछौँ, 78को 14-15 पदतिर त्यहाँ यसरी लेखिएको छ, दिउँसो उहाँले तिनीहरूलाई बादलले र रातभरि अग्निको प्रकाशले अगुवाई गर्नुभयो। उहाँले उजाड स्थानमा चट्टानहरूलाई दुई भाग पार्नुभयो र सागरमा झैँ प्रशस्त पानी पिउन पनि दिनुभयो।
उहाँले तिनीहरूलाई अगुवाई गर्नुभयो, साथ दिनुभयो अनि कहिले पनि छोड्नु भएन। परमेश्वरले हमेसा उनीहरूको साथमा भएर परमेश्वरले उनीहरूलाई अगुवाई गर्नुभयो। अनि मोशा एकदमै साहसी अगुवा बनेका थिए। मोशा कहिले पनि उनी पछि हटेनन्। उनको विरुद्धमा धेरै मानिसहरू खडा भए र पनि 40 वर्षसम्म उजाड स्थान भएर परमेश्वरले तिनीहरूलाई डोर्याउनु भयो। र त्यसै गरी हामी नहेमियाको किताबमा जब हामी पढ्छौँ भने नहेमिया 9 अध्यायको 19 र 19 देखि 21 पदसम्म पढ्यो भने त्यहाँ हामी पाउँछौँ, तापनि तपाईँले तिनीहरूलाई ठुलो करुणा देखाएर उजाड स्थानमा त्याग्नुभयो। तिनीहरूको यात्रामा दिउँसो बादलको खामोले बाटो देखाउन, राति तिनीहरूको यात्राको बाटो प्रकाश दिने आगोको खाँबोले तिनीहरूलाई छोडेनन्। तिनीहरूलाई शिक्षा दिन तपाईँले आफ्नो असल आत्मा दिनुभयो। तिनीहरूको भोक मार्न तिनीहरूलाई मन्ना दिन तपाईँले छोड्नु भएन र तिनीहरूको तिर्खा मार्न तिनीहरूलाई पानी दिनुभयो। 40 वर्षसम्म उजाड स्थानमा तपाईँले तिनीहरूलाई सम्हाल्नुभयो। तिनीहरूलाई केही कुराको अभाव भएन। तिनीहरूका लुगाहरू फाटेनन् र तिनीहरूका खुट्टाहरू सुन्निएनन्। आज परमेश्वरले उनीहरूलाई कति साह्रो माया गर्नुहुँदो रहेछ। परमेश्वरले हमेसा उनीहरूको साथ दिएर उनीहरूलाई डोर्याएर अन्धकारमा पनि ज्योति बनेर परमेश्वरले के गर्नुभयो? उनीहरूलाई सहायता गर्नुभयो। आज तपाईँ अनि मलाई पनि परमेश्वरले साथ दिनुहुन्छ। व्यवस्था विवरणको किताबमा जब हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ, व्यवस्थाको किताब एक अध्यायमा जब हामी पढ्छौँ भने एक अध्यायको 30 र 32 पदमा यसरी लेखिएको छ, तिमीहरूका आँखाको सामु जसरी मिश्रमा लडिनु भएको थियो, त्यसै नै तिमीहरूका अघि जानुहुने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका निम्ति लड्नुहुनेछ। उजाड स्थानमा तिमीहरू हिँडेका सारा बाटोभरि बुबाले आफ्नो छोरालाई बोके झैँ परमप्रभुले तिमीहरूका परमेश्वरले तिमीहरू यहाँ आई नपुगिन्जेलसम्म कसरी तिमीहरूलाई बोकेर ल्याउनु भएको थियो, सो तिमीहरूले त्यहाँ देखेका थियौ। परमेश्वरले कसरी तिनीहरूलाई अगुवाई गर्नुभएको थियो, परमेश्वरले कसरी तिनीहरूलाई साथ दिनुभएको थियो है। उहाँको प्रतिज्ञा थियो, म तिमीहरूलाई कहिल्यै छोड्ने छैन। अनि उहाँको प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञाको उपस्थिति हमेसा आज हरेक विश्वासीहरूको साथमा छ। हामीले जुन कुराहरू निराश, हताश, समस्या, परिस्थिति हामी आफ्नो जीवनमा आफै ल्याएका हुन्छौँ, त्यो हाम्रो त्यो चाहिँ समस्या हो, जुन समस्या हामी आफै नै बोकेका हुन्छौँ। तर परमेश्वरले तपाईँ अनि मलाई कहिले त्याग्नुहुन्न। परमेश्वरले तपाईँलाई त्याग्नुहुन्न अनि हामीलाई पनि परमेश्वरले त्याग्नुहुन्न। जसरी इस्राएलीहरूलाई भोक लाग्यो, मन्ना दिनुभयो, तिर्खा लाग्यो, पानी दिनुभयो चट्टान फुटाएर है। उनीहरूका लुगाहरू कहिले पनि फाटेनन्, उनीहरूका खुट्टाहरू कहिले पनि सुन्निएनन्, उनीहरू कहिले पनि भोको र नाङ्गो बस्नु परेन। आज परमेश्वरले तपाईँ अनि मलाई कहिले पनि त्याग्नु भएको छैन। उहाँको आत्माले आज पवित्र आत्माले हामीलाई अगुवाई गरि नै रहनु भएको छ। र यसर्थ परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र आउनुहोस् हामी प्रार्थनामा। परमेश्वर पिता, तपाईँको वचनको लागि धन्यवाद छ। जो निराश भएका छन्, हताश भएका छन्, समस्यामा परेका छन्, हरेकलाई तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् र तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस् हरेकलाई प्रभु। सबै प्रकारको तनावहरूबाट तपाईँ प्रभुले अलग राख्नुहोस्। माग्दछु यीशु प्रभुको नाउँमा, आमेन। आजको दिन सबैको निम्ति शुभ रहेको होस्। आमेन।